नाङ्गो भिडियो निकालिदिने र त्यो अपराध होइन।
अब मैले आज उहाँको भनौँ न, आज उहाँ चाहिँ लाइभमा आउनु भएको रहेछ, उहाँले बोलिरहनु भएको थियो, जो गङ्गु छेत्री हुनुहुन्छ होइन, बोलेको सुनेको थिएँ। उहाँले चाहिँ यो मेरो पास्ट हो, किन चाहिँ धेरैजना मान्छेहरूले मेरो विषयमा बोल्छन् त्यो भनौँ न, यो त अब भनौँ न यस्तो एउटा चेली, नेपाली चेली नाङ्गिनु भनेको यस्ता भिडियोहरू चाहिँ भनौँ न ब्ल्याकमेलिङ भएर धेरै नारीहरूको भनौँ न नायिकादेखि लिएर भनौँ न सामान्य मान्छेहरूको पनि आइरहेको हुन्छ यस्तो भिडियोहरू बेला बेलामा होइन। त्यो कारणले गर्दा कतिपय व्यक्तिले आत्महत्या गरेको पनि थाहा छ नि, जस्तै हुनुहुन्छ श्रीषा कार्की होइन, उहाँहरू जस्तो व्यक्तिहरूले आत्महत्या गरेको पनि थाहा छ होइन। नायिकाहरूको पनि यस्तो भिडियोहरू आइरहेको हुन्छ। अनि र भनौँ न यो चाहिँ एकदमै भनौँ न यो हाम्रो समाज नै के हुँदैछ भन्ने कुरा हो क्या यहाँ चाहिँ। किन भन्दाखेरि होइन, अब एउटा चेलीमाथि अन्याय भएको हो होइन, अब भनौँ तर उहाँको हिसाबले हामीले त्यो भन्छौँ होइन, एउटा चेलीमाथि अन्याय भएको, नेपाली चेलीलाई यस्तो हुन हुँदैन भन्छौँ, तर उहाँ आफैले यो मेरो पास्ट हो, मेरो विषयमा चाहिँ भनौँ न यो यस्तो कुराले मलाई फरक पर्दैन, म आत्महत्या गर्ने खाले मान्छे पनि होइन, म I am very कुल भनेर चाहिँ उहाँ आफैले अहिले बोलिरहनु भएको छ क्या।